भविष्यमा चाहिँ म कुन बाटो अपनाऊँ भनेर हेरिरहेको छ के।
हो र गणेश सर? ओहो ओहो, म हाँस्न भुलेको थिएँ कि यहाँ आएर। ए भगवान्, गणेश सर रोक्नु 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 रोक्नु। ए बेबी, ओ my God,
मेरो जेठो दाइ नमस्ते।
हेर यसको यो पाटा पनि अलगै छ कि।
नो ब्युटिफुल गाईले पर्दा निल गाईले किन पर्ताउनु पर्यो?
ल ल ल ल, बल लाग्यो है। ओहो ओहो। Hello everyone, welcome back to our YouTube channel. साथीहरू, अब गणेश सरलाई चाहिँ एडमिट त गर्न सकिएन त्यहाँ होइन, त्यही भएर चाहिँ साथीहरू हामीहरू यसो लाएर घुम्न जाऊँ न त, किन यसो मुड अफ गर्ने हो र। अब यता आउने, यता कोठाभित्र बसेर बन्द भएर गुम्म परेर बस्ने हो र तिनजना भनेर चाहिँ हामीहरू सर्लक्क लाएर आज चाहिँ चिडियाखाना यानि कि चिडियाघर। बेबी कहाँ रे जान लाग्यो?
जाउला खेल जूमा घुम्नलाई।
जाउला खेल के गर्न जुमा? गणेश सर कोठाभित्र नबस्ने किन? कति बस्ने कोठाभित्र? हामीसँग अघि रिसाएर साथीहरू जाम कतै कि भने घुम्न जाम कि भने घर हिँड्नु भनेर घुमाउनु लाग्नु लाग्यो साथीहरू। गणेश सरलाई पनि घुमाउने प्लस हामी पनि घुम्ने जाने हो त। ल त गणेश सर यता यता, तपाईँको त यहाँ सिङ्गल सिट छ त यहाँ। यो फेरि के हो, महिला हो यहाँ। यतातिर आउनु बेबी, यहाँ बसौँ नि, यहाँ यता बसौँ नि।
त्यो महिला छैन र?
छैन यो त के होइन है, के हो र? वृद्ध हो यो, फेरि पाउने आइमे अरे बालबालिका अरे। जाम त यहाँ फेरि काठमाडौँमा साथीहरू सिट फेरि होइन हेरेर बस्नुपर्छ के, समस्या हुन्छ फेरि, फेरि पछि यसरी उभिनुपर्छ फेरि। हुन त हामीहरू त्यहाँ गाउँमा बस्ने मान्छेहरूले धेरै कुराहरू देखिसकेको छौँ, बट कुनै कुनै कुराहरू होला नदेखेको, तैपनि अब के छ त नयाँ कुराहरू, त्यो सबै कुराहरू अवलोकन गर्नेछौँ र गणेश सरलाई पनि घुमाउनेछौँ। मै कोठाभित्र बस्नु भनेको र नमानेर यहाँ अनि हैरान। गणेश सर आज मात्रै है घुम्ने, फेरि भोलिदेखि वहीँ कोठाभित्र बस्नुपर्छ है। जाउला खेल त पुगियो, तर जाउला खेलमा कतातिर छ त चिडियाखाना बेबी? वेयर is चिडियाखाना?
थाहा छैन अब, I don't know.
ओहो गणेश सर चिडियाखाना कता छ? आउँदाखेरि तपाईँ बसमा कोसँग बस्नु भएको थियो गणेश सर? मस्किराख्नु भएको थियो त। हँ, कोसँग बेबी?
केटी
खुसी हुनुभएको एकछिन त।
कता हो त जाने?
ल एकछिन अब सोधौँ है त साथीहरू, कतातिर हो चिडियाखाना जानुपर्ने। हामी चाहिँ ठ्याक्क लगाएर जाउला खेल अगाडि आएछौँ। ए चुनरी तेरी चमकनी गुलाबी सरारा, finally I am on the mood साथीहरू। किनकि सुरु सुरुमा कसलाई नै थाहा हुन्छ र साथीहरू है, वातावरण बुझ्न नै, माहौल बुझ्न नै मलाई एकदम धेरै गाह्रो भइरहेको थियो, समस्या परिरहेको थियो जिन्दगीमा, यति धेरै गाह्रो भएको थियो कि कुरै छोडिदिनु। म हाँस्न भुलेको थिएँ कि यहाँ आएर। तर baby I am on the mood, I am in mood,
I mean the zoo,
I am in the zoo होइन, I am in zoo.
I mean
English कडा कडा आयो, इङ्ग्लिस
साथीहरू तपाईँहरूले मेरो इङ्ग्लिस एकदम धेरै मन पराउनु भएको छ। अब जुन दिन म घर जान्छु त्यसपछि मेरो इङ्ग्लिसमा भ्लग आउँछ एउटा सिङ्गलै।
कडावाला नि।
बिहानबाट साँझसम्म पुरा इङ्ग्लिसमा हो कि total English speaking I am only
ओहो oh my God,
full vlog.
जिन्दगी गाह्रो छ बेबी यहाँ जानु। बेल्ट किनिदिउँला भनेको
यसलाई एउटा बेल्ट किने, बेल्ट पनि देखिन्न हौ कतैतिर, फेरि त्यो कट्टु छरेर हैरान भयो फेरि त्यहाँ।
त्यही त नि। ल त अब चाहिँ साथीहरू चिडियाघर जाउँ, चिडियाघर। ए भगवान् गणेश सर रोक्नु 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 रोक्नु। ए भगवान् गणेश सर रोक्नु, एउटा बेल्ट किनिहालौँ बेबी यार, यो भएन यार।
रोक्न बेल्टैको दोकानै छैन त नि यहाँ फेरि।
ए भगवान्, ए भगवान्,
गणेश रोक त।
रोक्नु रोक्नु रोक्नु। बेल्ट हेरौँ त
या ल्याएर यहाँ रुमालले बाँधिदिउँ बरु, छर्यो त सबै।
नबान्ने रे क्या बेल्ट खोजौँ भने।
यहाँ फेरि बेल्टको पसल, यस्तो पसलहरू जहाँ पाए त्यही हुँदो रहेछ क्या, फेरि आफ्नो आफ्नो ठाउँमा हुँदो रहेछ।
त्यहाँ हाम्रो हामी बस्ने पछाडितिर उते लाग्छ नि बेबी, त्यसमा हो थियो कि।
हो त्यो त हो,
अब अहिले चाहिएछ अहिले, अब त्यति बेला गएर के गर्ने त।
यो मेन बाटो भयो नि त, यहाँ छैन क्या फेरि त्यस्तो पसल।
ल जाम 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 छिटो, सोर सराबा धेरै भयो। ए छिटो आऊ। हे भगवान्, हे भगवान्, यस्तो गरेर हुँदैन क्या। म हान्दिनँ कि उनले हानिदिन्थ्यो? म त फेरि आजभोलि सेल्फी हान्न पल्किएको छु कि। आऊ यतातिर। ल है त साथीहरू, अब यो मोबाइलमा सेल्फी हानौँ है त। ल ओहो
ए बाबुसँग नि त
ओहो गाह्रो पऱ्यो। ल जाम त अब। भुलिसकेको थियौँ कि बेबी, हामी त रमाइलो गर्न थाहा छ कि नै। गोवा गयौँ, इन्डिया गयौँ, एकदम धेरै तनावै तनाव, फ्रस्ट्रेसनै फ्रस्ट्रेसन छ नि त।
अस्ति अस्तिको भिडियोहरू
त्यही भएर त हामी त साथीहरू रमाइलो गर्नै भुलेको।
रोक्नु यहाँ बाटो कता हो, चट्ट चट्ट गरेर
ए जतासुकै होस् बेबी, हराए पनि बाल मतलब भएन। तर लुगा सुकाएको साथीहरू, लुगा त लुछुपै भित्ने भयो।
ल आएर नि फेरि ऐ लुगा
तपाईँहरूले एक कुन्टा लुगा चाहिँ पठाइदिनु होला है गणेश सर र मलाई। फेरि गणेश सरको यो पोइन्ट जस्तो लुगा होइन नि, फेरि अलि राम्रो चाहियो। हेलो सर, हेलो। ओ अब धकल्न लाग्नुभयो त्यहाँ बेबी। अब कस्तो रे गणेश सर?
उता नि उठ, फेरि उठिहाल्छ उठिहाल्छ।
फेरि एकचोटि ल ल ल ल ल ल ल, बल लाग्यो है, बल लाग्यो, गणेश सरले बल लगाउनु भयो। भएन गणेश सर, हुने रहन्छ नि, गाह्रो पऱ्यो।
यस्तो यस्तो ठाउँ यस्तो यस्तो हुन्न देख्यो भने गइजान्छ कि हेर्न।
अनि त्यसपछि हामी एकातिर, गणेश सर एकातिर हुने भयो किन त
अनि त्यसपछि यहाँ त खेलकुद खेल्ने ठाउँ हो क्या हो,
बेबी? कता आयौँ हामी चिडियाघर भनेर रोकन सोध्छु न, नि गलत ठाउँमा आएछौँ साथीहरू।
होइन क्या हो यो त। कहाँ आयौँ थाहा छ हामी? ऊ यहाँबाट भित्र बस्ने, उता खेलकुद खेल्ने ठाउँमा धन्न टिकट काटेर भित्र गएको।
दे भगवान्,
यस्तो पागल मान्छे।
यताबाट अझ भित्र रे साथीहरू। लु लागौँ त अब। खै त गणेश सर बेबी? गणेश सर नछुट्नुहोस् है, नछुट्नुहोस्।
उसले यो डिजाइनहरू हेर्दैछ कि भविष्यमा यो डिजाइनहरू पनि गर्छ, मेरो भाइले गर्न पनि सक्छ नि त। उसले माइन्डमा राखिरह सबै कुराहरू, के म भविष्यमा चाहिँ म कुन बाटो अप्नाऊँ भनेर हेरिरहेछ के।
हो र गणेश सर? अँ भन्नुहुन्छ के अरे। अब फाइनली भेटियो केटा हो, फाइनली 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 भेटियो केटा हो, फाइनली फाइनली फाइनली। ल यहीँ आउनु खोजेको साथीहरू। गणेश सर के लेखेको छ हेर्नुहोस् त यहाँ, यहीँ आउनु खोजेको हामीहरू। गाडी आयो है।
Natural tourist for no
के रे के रे के रे के रे?
national
national
tourist for not
tourist for नाटुरे
to nature
नाटुरे नाटुरे।
nature conservation
अझ यहीँ नेपालीमा पढे हुन्न र गणेश सर, इङ्ग्लिसै पढ्नुपर्ने तपाईँलाई।
नेपालीमा पढ्ने, नेपालीमा
central zoo राष्ट्रिय प्रकृति संरक्षण कोष
के रे के रे यो चाहिँ के भन्नुभयो त? यो त संरक्षा कोष अनि यो सेन्ट्रल।
सेन्ट्रल जू।
ल त साथीहरू, अब गणेश सरले जे भन्नुभयो त्यही हो है त। नटुरे नाटुरे नाटुरे के हो नाटुरे भनेको बेबी?
Code language.
Nature भनेको, नेचर, नेचरलाई नाटुरे।
ए
फाइनली हामीहरू चाहिँ आइसकेका छौँ चिडियाघर साथीहरू, नाटुरे घर। अब चाहिँ यहाँ टिकट सिकट काट्नु पर्दो रहेछ साथीहरू। यहाँ चाहिँ अब टिकट काट्दैछ मेरो बुढीले।
कति होला टिकट? एकजनाको 200,
ठिकै हो, यति त हुनु पऱ्यो त, हेर्न पनि पाइन्छ होला नि त, त्यही अनुसारले हेर्न पनि पाइन्छ होला नि त।
तिनजना।
अनि एउटा कुरा त देखाउनै भुलेको नि मैले गणेश सर तपाईँको यार। खै रोकिनु त, रोकिनु त। ए आज त गणेश सरले जुत्ता पो लगाउनु भएको त बेबी, भन्नै भुलेको।
कलर मिला गरे कि आज कलर मिला गरे।
ए कम्बिनेसन आज चाहिँ अलिकति जुत्ताले मात्रै म्याच खाएन कि। मजाले हिँड्नुहुन्छ कि पहिलाभन्दा आजभोलि। ल हेर्नुहोस् है साथीहरू, तपाईँहरूले गणेश सरलाई। चिडियाघरभित्र प्रवेश गरिसकेका छौँ। काठमाडौँमा आएर पनि चिडियाघरभित्र जान पाइने भयो है त साथीहरू, चिडियाघर हेर्न पाइने भयो। अब के के छ, कस्तो कस्तो कुराहरू छ, त्यो सबै कुराहरू म हजुरहरूलाई देखाउने छु। जतिजनाले पनि चिडियाघर आउनु भएको छैन, जतिजना पनि चिडियाघर आउनु भएको त्यही नै जानु भएको छैन, उहाँहरूको लागि चाहिँ केही नयाँ नै हुन्छ होला होइन। जतिजना पनि आइसक्नु भएको छ उहाँहरूले पनि हेरिदिनु होला, माया गरिदिनु होला। खै यता त बेबी, यता आऊ त। ल गणेश सर के खस्यो?
के
ए रुमालले म त के खस्यो भनेको यार बेबी।
मैले के हो भनेको
ल गणेश सर अब स्लोमोमा आउनु है, हिँड्नुहोस् है। ल बेबी हट त हट त हट त, त्यो आफू पनि आउनु भएन कि। ओ my God, कडा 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 कडा, गइहाल्नुहोस् गणेश सर, गइहाल्नुहोस्। मारी गजब पो छ त। गणेश सरको त हामीले बनाइहाल्यौँ होइन, तर अब हाम्रो चाहिँ कसले बनाइदिन्छ त?
पानी आउँछ त
गणेश सर प्लिज अब हाम्रो पनि बनाइदिनु पर्यो भिडियो है, बनाइदिनुहुन्छ गणेश सर? यी यहाँ आइसक्नुभयो यहाँ। ओहो कडा, यतिको क्यामराम्यान पाएपछि त जिन्दगीमा अरू के चाहियो होइन बेबी?
केही छैन, फ्रीको क्यामराम्यान।
आमामा, अनि यस्तो बवाल क्यामराम्यान साथीहरू, यस्तो बवाल क्यामराम्यान साथीहरू, तपाईँहरूले यो भिडियो त होइन केही नभए पनि भाइरल गर्नुपर्छ तपाईँहरूले यो भिडियो। के रहेछ यो फेरि? हाँ बेबी
कुमारीको तालिक गरे
हो र कसको रे बेबी?
भाउजूको क्या श्री तिन कुञ्ज।
पढिसके भ्युवर्सले बेबी, हामी अलि ढिलो छौँ, भ्युवर्सहरूले पहिल्यै पढिहाल्नुहुन्छ।
भाउजू।
भयो अब छोडिदिउँ यो कुराहरूलाई। ल लागौँ त अब फेरि सरर जाउँ त, अब लागौँ त।
ल
कस्तो कस्तो भ्यूहरू रहेछ होइन?
बाघहरू कता हुन्छ त भनेको?
बाघहरू छ कि? बाघहरू होइन बेबी, त्यहाँ त अर्कै बाघ पो छ त। यता आऊ, यता आऊ त, यता आऊ, त्यो त बाघ छैन कि।
यताबाट छ कि बाटो
अहिले गणेश सर फेरि अहिले त्यो बाघ देख्यो भने तर्सिनुहुन्छ अहिले, त्यहाँ अर्कै बाघ छ। एउटा जनावर चाहिँ हेर्न पाइयो है, कठै गोनाहा
चरायो। ए कस्तो कन्नाको हेर्न, ओए
Hello sir, excuse me.
उहाँ नक्कल पारेर बस्यान्, गर्लफ्रेन्ड बोयफ्रेन्ड रहेछन्।
ओ बैंस नकारौँ न, यतातिर हेरौँ त। हेलो हेलो एक्सक्युज मी।
ऊ त मुर्दालाई के मतलब पऱ्यो भने त्यहाँ,
गर्लफ्रेन्डसित गफ गरिरहेको थियो होला बिचरा, बिच्काइदिएँ मैले।
किन डिस्टर्ब गरिरहेस् मलाई भनेर भने
एक्सक्युज मी, यता आउनुहोस् त, तपाईँको इन्टरभ्यू लिनु थियो कि। ल हेर्नुहोस्, यो फेरि यो देखाउनुहुन्न कि फेरि, यिनीहरू त फेरि गति छाडा रहेछन् कि साथीहरू, होइन गणेश सर?
ऊ मै हाल्न आयो। जाम भागम भागम।
जानी जेनी गरिदिने भने हेरिरहनु भएको गणेश सरले, हेर्नु न गणेश सर त्यस्तो। यी बेबी यो फेरि के हो कालो निलगाई के हो बेबी?
निलगाई अँ ब्लू बुल भन्ने के अरे के हो इङ्ग्लिसमा?
निलगाई निलगाई अँ निलगाई निलगाई निलगाईले पनि पत्याएन बेबी, पत्याएन निलगाईले पनि।
ब्युटिफुल गाईले पर्दा निलगाईले किन पत्याउनु पर्यो?
ओहो हो हो, कडा आयो है, ढिला आयो, कडा आयो है। आस्कुस्मी भनेको त पत्याएन। हे भगवान्, जिन्दगी गाह्रो छ बेबी। यी यहाँ फेरि के हुन् फेरि यिनी?
उइ के हो यो?
ऊ त्यहाँ पढौँ न पहिला, पढेर थाहा हुन्छ।
के हो यो? कति धेरै
हे भगवान् साथीहरू, यहाँ फेरि के हो यस्तो? आस्कुस्मी हेलो,
रतुवा मृग।
रत्त भन्ने यही हो?
अँ कस्तो रातो नि कलर लगाए जस्तो छन् सबै।
ए बा हो र, ए बा हो र, रत्त यही हो। गणेश सरले फेरि यहाँ के हेरिरहनु भएको नि? के हेरेको र गणेश सर? सिनेमेटिक लिइदिउँ कि सर पारेर। This is घोरल साथीहरू, घोरल सिँगै फरक छ, हेर न, डिजाइनै फरक छ।
म त एउटा एउटा लाएँ।
घोरल घोरल। यहाँ फेरि को बस्छ त फेरि?
लगुना अरे लगुना,
यो पनि जराए जस्तै रहेछ, लगुना भन्ने, लगुना भन्ने पनि जराए जस्तै है साथीहरू।
सबै एउटा एउटै छ क्या।
अलि मजा लागेन कि, अरू इन्ट्रेस्टिङ हेर्नु पऱ्यो कि, अलिकति कडा हेर्नु पऱ्यो कि, खतरनाक।
हिँड्नु छिटो बुरु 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 गरेर, अलिक छिटो बुरु बुरु गरेर हिँड्नु क्या।
के अरे के अरे के अरे यहाँ फेरि के छ त?
छैन त्यो पनि त्यस्तै हो। तिमीहरू
चौसिङ्गा अरे। हेलो बेबी, यो त उ त्यो हो क्या बेबी? दिल टुटा आशिक जस्तो छ त यो त, एक्लै बस्या त। के हो कि फोकसै नगर्ने क्यामेरा पनि। ए बेबी यो के हो त फेरि घोडा जस्तो? निलगाई नै हो? आबी निलगाई पनि यस्तो हुन्छ? त्यहाँ त अर्कै थियो त बेबी। रोक त रोक त। आबी साथी त्यहाँको निलगाई त अर्कै थियो है। यो हेर्नुहोस् त। के अरे के अरे के अरे के भन्यो बेबी?
चैते दसैँ फागुनको महिनामा हुन्छ, निलगाई रातो हुन्छ,
चैत दसैँ फागुनको महिना हुन्छ अरे। ए भगवान्, वैशाखको महिना।
वैशाखे वैशाख, चैते दसैँ वैशाखको महिना हुन्छ, निलगाई रातो हुन्छ। विश्वास चाहिँ कसको गर्ने हो यहाँ?
त्यही त गाह्रो पऱ्यो त जिन्दगी।
अनि
विश्वास अब हाम्रो गणेश सरको मात्रै गरौँ सबैजनाले। लौ त हेरौँ के कसो गणेश सर, विश्वास तपाईँकै गर्नु त होला? अँ भन्नु त। रोक न एकछिन हेरौँ न यो निलगाईलाई राम्रोसित, के राम्रो लागेन?
म त राम्रो लागेन।
जुम भइराखेन कि, फोकस हान्दैन कि, जालीले गर्दा भिडियो राम्रोसित लिनै पाइँदो रहेछ नि त। त्यही भएर बिन्दास जति भिडियो लिनुहुन्छ लिनुभन्दा रहेछन् मान्छेहरूले होइन साथीहरू? भिडियो लिन यी बुङ्गुर,
बँदेल बँदेल जङ्गली बँदेल
this is बुङ्गुर।
बँदेल
बुङ्गुरको मासु खान्न बँदेलको खान्छु भनेर भने जस्तै हो कि बेबी हो। यस्तो बँदेल त हामीले पनि पालेको थियौँ बेबी, यो कालोवाला त।
हो। मलाई त ऊ हेर्न मन लाग्थ्यो कि सर्प ठुल्ठुलो अजिङ्गर।
बाघ बाघ बाघ, हामी यता छौँ रे बेबी, बाघले ऊ हामी यता छौँ रे। ओइ पट्टो हामी यता छौँ भन्छ त साथीहरू, के हो यस्तो?
हामी यता छौँ, आउँदैछौँ हामी पनि।
यता छौँ रे, हामी आउँदैछौँ भनिदेऊ न। यता हो कि यता हेर आऊ, ऊ त्यहाँ म यता छु भने फेरि त्यता
म यतै छु भन्छ त्यो राणोले, त्यो छैन यता, उतै कता मरेको त्यो।
टाउको हाल त त्यहाँ गएर। गणेश सरलाई पनि, ए गणेश सरलाई यो बिचवालामा हाल्न लगाऊ है, म भिडियो बनाउँछु। आफू यतापट्टिकोमा हाल, यतापट्टिकोमा हाल आफू। गणेश सर यता आउँदा छिटो, कम अन म्यान, यति ढिलो किन हो तपाईँ? यति सुस्त हुनु भएन नि त। जान त पछाडि ऊ दिदी गएकोतिर। यसमा टाउको हाल्नु है गणेश सर, कस्तो देखिनुहुन्छ अब भिडियो हेरौँ है त एकचोटि। मेरो बुढीले यतातिर हाल्नु, गणेश सरले यतातिर हाल्नु। त्यसरी होइन नि त, टाउको मुख मात्र देखाउने गणेश सर हो यसरी। हो अलि अलि बाहिर गणेश सर, अलि बाहिर। हो
हेलो एभ्रिवान, हामी कस्तो देखिरहेछौँ
कडा। ल गणेश सर तपाईँले पनि केही बोलिदिनु दुई शब्द।
Hello everyone, hello everyone.
अनि
अनि के अरे नेपाली च्यानललाई like, comment, share and subscribe गरिदिनु होला।
कडा आयो है यो चाहिँ, ढिला आयो कडा आयो।
हो। ल जाम, हामी यता छौँ भनिराख्नु भयो, उतै जाम के।
ल हामी यता छौँ होइन, अहिले त यता म यता छु रे एक्लै, म यता छु रे साथीहरू।
म यता छु।
I'm here,
I'm here, I'm here.
let's go. कहाँ रहेछ त हेरौँ त। को बाघको आवाज सुन्यो बेबी? बाघको यता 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 कत्रो आवाज आयो।
उही उ जाम न जाम।
छम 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 साथीहरू बाघ आयो है, बाघ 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 साथीहरू बाघ। ए गणेश सर छिटो आउनु न।
ऊ बाहिर निस्केछ, गएछ त
ए भगवान्, ए भगवान्, यता आउनु, यता यता उता।
नहोला न,
ए भगवान्, पाटे बाघ पो रहेछ त आउँछ।
गयो कि भित्र गइहाल्यो।
आमा यहाँनिर बस्यो त,
ए अर्को उतै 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 ठुलो, यता आउनु न।
भिडियो बनाउने ठाउँै रहन्छ क्या साथीहरू। यो जालीले गर्दा खत्तम पाऱ्यो क्या।
उयो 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 जानु न, यहाँ यहाँ मिल्छ मिल्छ के,
डेन्जर छ है बेबी, कहाँ जानु मिल्दैन, यत्रो बार लगाएको नि कहाँ जानु मिल्दैन। गणेश सर हेर्नु त्यो बाटे बाघ अब, वा कति दामी भन्नुहुन्छ के अरे गणेश सरले। राम्रो छ गणेश सर, हेर्नुहोस् है धित मारेर।
दामी छ नि हेर्नु त, कस्तो दामी देखेको बेबी कलर।
अँ त नि
ठ्याक्कै त्यो ऊ कपडा बनाएको हुन्छ नि, मुलायम कपडा त्यो। हेलो ब्रदर, इधर आउनुहोस् त, फोटो खिचाउँ एउटा।
बिरादार बिरादार। ल है साथीहरू बाघ आयो। आमामा यहाँ माथि आउँछ क्या बेबी?
कहाँबाट आउँछ माथि?
ए सरजी छ्या बेबी, त्यसले त गतिलो चिज देखाएको छैन यार।
उत्तार्नु पऱ्यो। उठ्यो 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 बेबी, उतार्न ल हेर फेरि
त्यो त्यस्तै हो कि पल्टिरहेको यता र उता, त्यसले गतिलो चिज देखाउँदैन त्यसले। त्यो अलिक छाडा रहेछ कि, यो मात्तिएको रहेछ।
यिनीहरू बुढाबुढी हुन् क्या हो?
यो जालीले गर्दा कस्तो डिस्टर्ब गरिरहेको कि।
त्यही त यहाँ जानु भनेको त मैले।
आयो है आयो साथीहरू, कडा आयो। यो चाहिँ भ्यू कडा आयो।
आमामा कत्रो के
यो चाहिँ उ त्यो रहेछ मेल, त्यो चाहिँ केटी रहेछ।
यो केटी हो।
भोगलले चाम्री परेन बिचरा। जङ्गलमा भए त के के खाइ भ्याउँथ्यो यिनीहरूले।
दूरे दूरे दूरे
ओहो सोल्टिनी किन दौडिन त यसरी?
गयो नि त नि।
ओहो ओहो ओहो
हेर नि तिनीहरू ऊ
अठै बिचरा भोक लागेर कस्तो भयो होला है, टिठै लाग्ने कि।
भोक माने खान् के, त्यही भएर कराखान्।
यिनीहरूको जिन्दगी पनि बर्बाद हो है बेबी।
ऊ फेरि आयो।
आफू एक्लै जिउन पायो भने बवाल हो यिनीहरूको जिन्दगी। यस्तै मान्छेको हातमा पऱ्यो भने त खतम हो।
यस्तो राख्यो भने चाहिँ हो। कति लामो हो कि बेबी यो।
बब्बाल छ साथीहरू, बब्बाल। गणेश सर यो कति रुपियाँमा हुन्छ यो?
पर्छ 3-4 लाख, 4-5 लाख।
4-5 लाखमा हुन्छ नै? पैसा कुन पैसामा हुन्छ कि यो? त्यहाँ पनि के रहेछ है, हेर्नै पाइएन।
ए यहाँ पनि यो छिरबिर छ त यो त फेरि।
यो त मोटो रहेछ बेबी, यो त घाँस खाइरह। बेङ्गल हो यो? हो यस्तो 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 बनाउनु पर्ने कि यो जुन सिसा हाले नि हो यस्तो सिसा हाल्नु पर्ने कि। त्यसको पेट खराब भएको बेबी, त्यो घाँस खाइरह नि त्यसले।
यसको
कुकुरहरूले पनि यही त गर्छ नि। हो रहेछ त साथीहरू, बेङ्गाल टाइगर।
यो त बडो रहेछ क्या हो।
कहाँ बेङ्गाल टाइगर हो, यस्तै हुन्छ नि यो बेङ्गाल यार।
त्यो खुट्टा हेर्नु कत्रो छ।
मुख हेर न, यो फरक हुन्छ कि बेङ्गाल टाइगरको। यो मुख देखेछौ?
ए अँ अँ यो ऊ
मुख देखेछौ? मुखले डिफ्रेन्ट हुन्छ कि। यो कराउँछ त बिचा।
ल
अरे बाप रे बाप, डिजे बजा जस्तो पो छ त बेबी यार।
ल
बिचरा भोगले हो कि यो, भोगले करायो यार।
आमा यसले त नदियो
बेङ्गाल टाइगर हो त अनि चान्चुने कहाँ हुन्छ त?
मुख कस्तो छ नि
त्यही मुखले त छुट्याउँछ त।
उसमा के त्यो उसमा कुन बियरमा केमा हुन्छ नि यस्तो मुख थाहा छ कि नै त्यस्तै
यही मुखले त छुट्याउँछ त बेङ्गाल टाइगर भनेर।
अँ रहेछ। तिनीहरूको पातलो खालको मुख छ, यसको यत्रो जम्मा खालको कालो कालो पाटा गरेको के। बाघ हेर्नु पो मजा आयो साथीहरू बरु अरूभन्दा त।
नै यो यिनी चिजहरू त देखाएको थिएन नि त, तिनी त हाम्रो घर अगाडि नै आइरहेको छन्, हामीलाई त्यति मतलब थिएन।
अँ
त्यही भएर यो चाहिँ अनि बवाल लाग्यो कि। देख्नुभयो साथीहरू, हो यस्तो हुन्छ क्या तरिका फेरि। ए गणेश सर यता आउनु,
हेर्न हेरे हामीलाई हेरे हेर धेरै त्यसले हेर्नु हामीलाई हेरे
त्यसले हामीलाई भेट्यो भने त मारिहाल्छ बेबी।
हो।
ओ my God साथीहरू, कडा आयो है, बेङ्गल टाइगर आयो, बेङ्गल टाइगर।
ऊ अँ भन्छ,
बिचरा भोक लागेर हैरान भएको क्या।
बोल्नै सके छैन।
हेर यसको यो पाटा पनि अलग्गै छ क्या,
ल ल हेर यो
यो पनि गति छाडो रहेछ, यसले पनि हुने नहुने देखाउँदो रहेछ।
गरिदिनु न बिचरा उसलाई धौवा हाते अनि हामीले पनि खाना ल्याएर दिन मिल्ने हुनुपर्ने कि यिनीहरूलाई।
बवाल।
आउने मान्छेहरूले त ल्याइदिनु हुन्थ्यो नि त, अलिअलि भए नि उनीहरूलाई हुन्थ्यो। अब उनीहरूले कति बेला हो कति बेला दिने होला, टाइम होला नि त। भोग माने औरा भए
भोकले कराएर हैरान भयो
हेर त्यो गुन्जेको नि आवाज।
बेङ्गाल टाइगर। एक त झन् यो खाल्टो छ, खाल्टो भएर पनि झन् गुन्जिन्छ क्या। यो भनेको केही सेप नलागेको कुरा ढोकर मेरो बुढा भनेको कि यो। अब खाल्टो मुनि गएर कराइरहेको थिएँ। लौ त साथीहरू, अब बेङ्गाल टाइगरको जति दृश्य हेर्न थियो हामीले हेरिहाल्यौँ। अब बेङ्गाल टाइगर चाहिँ त्यहाँ गएर लुक्नु भएको छ खाल्टामा। अब के चित्त बुझाएको छैन उहाँलाई, भोक लागेर हैरान भएको छ कि कतै पागल म बन्न सक्छु हुने पो भएको कि, जे पनि हुनसक्छ नि त है। एक्लै हुनुहुन्छ उहाँ, पीडामा पो हुनुहुन्छ कि।
निस्किनुहुन्न जाम, उहाँ कुना पैसाक्नुभयो अब।
अनि ऊ यो जुन खाल्टो देखिरहनु भएको छ त्यही खाल्टोभित्र पसिदिनु भयो। अब आउँदै आइदिनु न
तनाव भइगयो अब फेरि यतै। यहाँ पनि रहेछ त सिसा बेबी, हामी कताबाट हेऱ्यौँ?
ल त जाउँ। ए
बुद्धि हुनु पर्यो त अलिकति। मगर उपछि ढिलो आउँछ भने हो रहेछ।
बेबी भन्नु हुँदैन यस्तो।
यहाँ
जति दृश्य हेर्नुपर्ने थियो हेरिहाल्यौँ साथीहरू। अब अलिकति चर्तीकलाहरू पनि हेरौँ न अब। ल बेबी यता आऊ है, बेबी चर्तीकला हेर्न आऊ यता।
स्टन्टम्यानहरू हुन् कि यिनीहरू, आर्टिस्टहरू हुन्। हेर न कहाँ कहाँ गएर बस्यान्। हेलो, यिनीहरू के हुन् थाहा छ बेबी?
के हो गुना
के हुन् ल भन? गुना हुन् यिनीहरू। लङ्गुर भन्छन् कसैले, कसैले गुना भन्छन्। यिनीहरूलाई फेरि के खान पाउँछन् होला र बेबी?
दिनुहुन्छ होला नि त, केही न केही होला नि आफ्नो आफ्नो खानेकुराहरू।
त्यही त यति मोटा खाना है,
एकदम
तर खाइरहेको जस्तो हुन्न कि है बेबी, जति गरे।
आफ्नै मुखले आफ्नै तरिकाले गरे जस्तो कहाँ हुन्छ त नि अरूले पालेको कुरा पनि।
तर यो पनि एउटा उत्यो जस्तै नै हो है बेबी,
उनीहरूले त आफूले उहाँ सिकार गरिराख्छन्, डुलिराख्छन्, आहारा खोजिराख्छन्, आफूलाई मन लागेको बेलामा आहारा खोज्छन्। अब यहाँ भनेको त टाइम टु टाइम दिने भयो नि त, आफूले चाहेको बेला खान पाउँदैनन्, त्यो हुन्छ कि।
यो पनि एउटा कैद जस्तो लाग्छ कि बेबी मलाई।
हो हुन त
कैद है, जनावरहरू कैद भएका हुन् कि यो साथीहरू जस्तो अब मान्छेहरू जन्म कैदमा पर्छन् नि, हो त्यस्तै हो कि यो भनेको पनि।
गर्छ आइज।
हो हाम्रो गणेश सरले त्यहाँबाट छुट्टै भ्यू हेरिरहनु भएको छ। अलिकति यसलाई यहाँ हालेर देखाइदिउँ कि हाम्रो गणेश सरलाई। ए बेबी, यो माथिकोले फेरि के गरिरहेको थियो यस्तो?
यता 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 बेबी यहाँ उभिएको बसेको।
हेलो,
दाइ नमस्ते, नमस्ते। अभि तँलाई नजिक पाइदिए भए यस्तो टोक्दा पनि भनेको उहाँ।
नमस्ते गर्दा बेबी।
दाइ मेरो जेठो दाइ नमस्ते, नमस्ते
गणेश सर तपाईँको पनि दाइ नमस्ते गर्नु, नमस्ते गर्नु।
दाइ नमस्ते। यो त कसो गर्छ?
सोल्टी
लाउनुहोस्
बिचरा सोल्टीको जिन्दगी पनि यत्तिकै जाने भयो है,
लाउनुहोस् दाइ, मैसँग मात्र बोल्छ त्यो त। ल हेर नि त्यो दाइ।
रिसाहा क्या।
हेलो दाइ,
हेलो, नरिसाउनु न।
टिका लाउन आउँछु क्या तिहारमा, चिन्ता नमान्नु न, टिका लाउन आउँछु कि। किन दाँत देखाउने दारा देखाउने भइभरिको बुरुस गर्नु न तपाईँले, बुरुस ल्याइदिन्छु म रोज्नु। गणेशको बुरुस छ ल्याइदिउँला है, नल्याउने यही त हाम्रो घरमा आउने।
अँ भन्छ। अँ हाम्रो घरमा हुने यिनी हुन्,
उनीहरू मुर्दाहरूलाई त हेर्दैनौँ हामी। ल हेर ल हेर,
यिनी हुन् हाम्रो घरमा हुने साथीहरू, हाम्रो घरमा नै घरतिर हुने।
घरमै त आउँछ नि त, किमु फलेको बेला सताउँछ। भान्साभित्र आएर उहाँ पुरै त्यो के अरे भान्सामा राख्छौँ नि हामीले मकै, मकै टिपेर लैदिन्छ क्या साथीहरू, पत्ताउँदै पत्ताउन्न यसले त। यो रातो बाँदर भन्दो रहेछ यसलाई।
हो त्यहाँ रहेछ बस, हुकुमके एक्का बस भन्नेवाला। हेलो, ल लागौँ म लागौँ, बाँदर त हेरिरहेको।
त्यो बाघलाई देखेर टिस लाग्यो मलाई त, कराएको देखेर। उनीहरू नामै त बाघ हो नि त नि, सानोतिनो खानाले त पुग्दैन। अनि त्यो झन् त्यसको त्यो आवाज छ नि साथीहरू, एउटा त्यो उसलाई मन लागेर खुसीले चिच्याएको आवाज छैन कि दुःखले चिच्याएको जस्तो टोन छ क्या उसको। त्यो सुन्दाखेरि कस्तो नराम्रो लाग्यो।
खुब बुझ्ने रहेछौ तिमीहरू है जनावरको पीडा पनि भनेर भन्नु होला। दुःख पाएको मान्छेले दुःखलाई बुझ्छ क्या साथीहरू। अब त्यो भोको छ भन्ने कुरो थाहा छ नि त होइन, त्यही भएर
होइन, सब जुन कुरामा पनि आफूले रमाइलो मात्र लिइन्छ, रमाइलो मात्रैको लागि, रमाइलोको लागि मात्रै हेरिन्छ भन्ने छैन नि त। अब उसलाई हेरे बेलामा हामीले रमाइलो पनि पायौँ, तर त्यो सँगसँगै दुःख पनि पायौँ भन्ने कुरा हो।
दुःख पनि देख्यौँ त्यसलाई कति दुःख छ भनेर होइन। ल त यतातिर जाने बेबी, यताबाट त भर्खर आएको त, यस्तो गोलो राउन्ड हान्ने के हो, बाटो छ त्यता।
तल गोलो उयो छ क्या, कहाँ छ गोलो? छैन उतातिर के पनि।
आबी हिप्पो पनि छ बेबी, हिप्पो जलगैँडा। आबी साँच्चै ए हो रहेछ त नि साथीहरू, हिप्पो पनि छ है साथीहरू।
कता छ के?
ए भाइ यो त पुरा भित्र डुबेर बस्यो त बेबी।
ल यो त मुढा जस्तो देखियो त,
ल है साथीहरू, यो त निक्लिन्न, यो त घन्टौँ घन्टासम्म भित्र बसिदिन्छ यो त। यसको दृश्य पाउनु त मुस्किलै छ।
ठ्याक्कै त्यो ऊ जस्तो मुढा जस्तो।
मुढा
ल हेर कति बेला आयो निस्किने।
खै त अब यो निक्लिन्न, यो उस्तै परे
ल हेर लामो लट्ठी त कोट्याउनु हुन्थ्यो कि त्यसलाई।
त्यही बस्छ कि यहाँभित्र गणेश सर। यहाँभित्र के छ त भन्नुहुन्छ, यतातिर त्यही बस्छ निक्लेर।
सास कहाँबाट फेर्छ त?
योभन्दा खतरा के हुनु जनावर?
यो त पानीको राजा हो गणेश सर, उस्तै परे गोहीलाई पनि मार्छ यसले त।
हो र
यसको मुखै कत्रो हुन्छ नि, हाँ गर्छ। नै पानीमा त खतरा खतरा नै छन्, तर यो पनि खतरामै पर्छ कि।
मुख त उ यता छ।
त्यहाँ पनि छ बेबी, यो त गैँडा हो, गैँडा कहाँ हिप्पो हुनु, यो त गैँडा हो।
यो के हो यो? गैँडा, गैँडा पनि पानी बस्ने रहेछ।
ल गैँडा त हो नि पानीमा बस्ने, यो गैँडा हो। गैँडाको त्यो सिङ छ नि बेबी, हो त्यही सिङलाई हो कि मान्छेले काटेर बेच्ने तस्करीहरूले।
ल हेर सिँगै छैन त्यहाँ,
त्यो नाकमा हेर न, नाकमा नै अब हुन्छ नि के न केही।
त्यति सानो।
15 मिनटभन्दा बढी कुरिम साथीहरू, निक्लिँदै निक्लेन, स्वागतै पाइएन। अब तपाईँहरू सर्च गरेर आफै हेर्नु होला, हामी त हेर्नै पाएनौँ त्यसको मुख। रियलमा हेर्न पाइदिएको भए मजै छुट्टै हुन्थ्यो कि। खासमा यो समुद्रमा हुने चिज हो, समुद्र पानी धेरै पानीहरू हुने ठाउँमा पाइने चिज हो कि यो। अब आफैले अब नजिकबाट हेर्न पाइदिएको भए अझ धेरै मजा आउँथ्यो भन्ने मात्रै फिल हो। अब भयो अब है त बेबी गणेश सर। ओ हेलो, आउनुहोस् आउनुहोस् आउनुहोस्। अब भयो त्यो निक्लिँदैन अब त्यो। बडो ठुलो पो काम गरेछु साथीहरू मैले यहाँ चिडियाखाना हेर्न आएर। खै समात त बेबी, वानबाट गराइदेऊ त रेकर्ड। ल
वानबाट
कपडा सेतो लाउन मन लाग्छ क्यार्नु र साथीहरू, यस्तो हुन्छ कि कपडा सेतो लायो भने हुलिया टाइट भयो यहाँ।
अनि उ लगाइहाल्छ कि कता कता टाँसिन्छ अनि फोहोर लगाइहाल्छ सेतोमा।
त्यही भएर हो कि मैले कालो कपडाहरू लगाउनु खोज्ने।
अनि किन सेतो लगाउँछ त? कपडा किन्न गएको भने सेतो छान्छ जति बेला हो।
अब भए होइन कहाँ छान्नु, अब मन परेर मात्र छानेको नि त यो सर्ट राम्रो छैन र साथीहरू।
मैले फेरि तपाईँहरूले धेरै नोटिस गर्नु
हाँस्दै हुनुहुन्छ गणेश सरले, पुरा यस्तो गरिदिएको त मैले अलिक चित्त बुझे जस्तो छ होइन गणेश सर?
मेरो फेरि लुगा हजुरहरूले देख्नुभयो होला, म धेरै जस्तो सेतो र कालो लगाउँदैन नि, फेरि कालोले पोल्छ अनि सेतो फेरि फोहोर लगाइहाल्छ, त्यही भएर मैले किन्दैन धेरै जस्तो चाहिँ।
फोहोर भइहाल्छ। What is this and what is this?
त्यही त धेरै जसो मसँग सेतो र कालो हुन्न भनेको कि मैले, तपाईँसँग धेरै जसो सेतो हुन्छ।
लायो माया गफ, गफै त हो नि, गफै त हुन् तिम्रा कुरा, घाममा सुकाइदेऊ।
ला
जाम त अब कता जाने त हामी? यहाँ फेरि के छ त? यहाँ दौड्या दौडेछ नि त बेबी।
ल हेर
ए के हो यस्तो यो?
यो विदेशको बाँदर के
साथीहरू यो रहेछ है खासमा, यो एनिमललाई चाहिँ यहाँ खाना दिन पाइँदो रहेछ साथीहरू। गणेश सर आउनुहोस् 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 छिटो। यहाँ फेरि के छ त बेबी?
हात्ती
ओहो हात्ती त हेरेको हो।
हात्ती मेरो त्यस्तै छ बेबी, उताको त्यस्तै।
ओहो यो त हेरेको। चिम्पान्जी पनि छ अरे बेबी, चिम्पान्जी।
यही हो
अँ
दिन्छ त्यहाँभित्र त
ए यहाँ हरिबैराग परेर बसेको रहेछ त यता, के खाँदै बस्या? ल
स्याउ खाना।
चिम्पान्जी फर्स्ट टाइम देखेँ यार बेबी मैले त। यहाँ बिन्दा सेम मान्छे जस्तै है।
ओके औँला हेर्नु न, औँला औँला है
अँ के
त्यही मुभीमा देखेको। ल त्यसले त मुख फर्कायो हामीलाई देखेर।
भिडियो नबनाउने रे के, नबनाइदियो मेरो भिडियो भने।
किन हो र मुख फर्काउने बाजे? नङ हेर्नु नङ, माया मान्नुहुन्न र हाम्रो, हामी कहाँबाट हेर्न आएको छौँ हजुरलाई, मुख फर्काएर बस्नुहुन्छ।
अँ फेरि उता फर्क्यो गइहाल्यो नि।
लौ
पुच्छर पनि हुन्न नि फेरि यसको त, मान्छे हो कि मान्छे।
हुने रहन्छ नि। ऊ त्यहाँ अर्कोले उहाँ पुरै टेबलमा बसेर खान लाग्यो, काँक्रा स्याउ छ हेर्नु भित्र पुरै। किन अँध्यारो गराएको कि यस्तो?
एसीवाला होला नि, गुमुक्क पारेको यो कोठा
यसमा बस्छ नि यिनीहरू।
सायद होला नि, चिसोमा बस्ने होला नि।
कालो उता हेर्नु त साथीहरू आफै देखिन्छन् भित्र हेर्ने बेला भयो त। अब
के हेर्ने त अब यहाँ हेर्ने चाहिँ के, यिनीहरू नजिक आयो भने मात्रै देखिँदो रहेछ।
हामीले त बरु यस्तै गरेर त देख्छौँ, तपाईँहरूलाई देखायो भने त हामी देखिन्छौँ त्यहाँ।
अन्त नि खतरा खतरा छन् है।
ऊ बसेको यता यता यता
चिम्पान्जी पनि हेरियो, भालु पनि रहेछ बेबी यहाँ त।
ऊ त्यहाँ लुक्या।
ए गणेश सर छिटो आउनुहोस् ल, छिटो आउनु आउनु आउनु, त्यो ढिलो गर्नु हुँदैन त्यसरी। गाह्रो छ जिन्दगी, जता गुलियो उतै भुलियो हाम्रो गणेश सर। हाँ बेबी,
यहाँ तिनवटा रहेछ नि, यहाँ तिनवटा।
ए दिदीको ताल फेरि यस्तो छ यहाँ तिनवटा र दुइटा भन्दै पर्दो रहेछ।
उता हेर्नु न।
भाइको ताल त्यहाँ जता गुलियो उतै भुलियो हो फेरि।
ऊ
हौ यतातिर। ए भगवान् के छ भालु? अलि नजिकबाट हेर्न पाइएन क्या साथीहरू। चितुवा रहेछ बेबी, चितुवा हेरी, चितुवा चितुवा चितुवा, टाटे पाङ्रे चितुवा
यही रहेछ, यही रहेछ। के गर्नु के हो
गन्ना खाएको। एहे आँखा टल्क्यो त म्याडमको त। ल चितुवा पनि हेरिदियो है त। के भयो बेबी?
त्यो हेर्नु न, त्यो के हो सर्लकै। म त केही पनि रहन्छ यहाँ भनेर यसरी हेरेको न, यिनीहरू त त्यही ठ्याक्कै त्यो काठ जस्तो हुने रहेछन्। बाघ कराएको नि त कत्रो आवाज आइरह।
यो के हो थाहा पाएनौ?
हिमाली निर बिरालो, बिरालो
बिरालो होइन, यो दुनियाँको सबैभन्दा सुस्त जनावर।
यो
त्यो बुटामा चढ्न त्यसलाई केही नभए पनि एक दिन आधा दिनभन्दा बढी लाग्यो होला त्यो बुटामा चढ्न।
ल
बिस्तारै हल्ल्या कि कसरी हल्ल्या? एउटा हुन्छ कि यस्तै दुनियाँको सबसे सुस्त सुस्त जनावर, एकदम सुस्त के
होइन सुस्त होइन बिरालो भने कहाँबाट सुस्त हुन्छ यो?
बिरालो त फेरि चलाक हुन्छ है।
अनि ल हेर
सरी बाघ अँ त्यहाँ पल्टिनु भएको छ बिचरा, हैरान छ, सबको जिन्दगी हैरान छ।
एक्लै एक्लै कस्तो यिनीहरू टेन्सन मानेर बसे जस्तो देखियो यार सबैजना।
जाम छिटो, लात लागिसक्यो यार। हामी एकदम धेरै नै धार्मिक हुन लागेन र हामी त।
अलिकति खुसी होइन, यहाँ जनावरभरि हेरेको भरिमा सबभन्दा खुसी त्यही बाँदर मात्र थियो, अरू कोही पनि छैनन् के।
बाँदर पनि तिनी बानी नै त्यस्तै हुन् बाँदरका। निर्बिरालो रे यो पनि। खै कहाँ त, कता
यहाँ छ, यहाँ कस्तो गन्नाको बेबी।
हो? आफ्नो स्मेल के लास्टै गन्ना। गणेश सर बसाइरह, मङ्ग बसा होला नि। अँ भन्नुहुन्छ।
ल लागौँ त बेबी, यता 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 पनि छ।
यता यता माथि, यता माथि, त्यता गार्डन मात्रै हो क्या।
हजुर घुम्न आउने भन्ने फेरि जाम भन्नुहुन्छ फेरि अहिले फेरि गइहाल्ने गाह्रो छ अब। जिन्दगी तनावै तनावमा जाने हो साथीहरू हाम्रो। स्याल स्याल के हो गणेश सर?
स्याल हो नि, स्याल
यही हो गरेर कराउने मर्ला र।
यिनीहरू पनि तनावमै छन्। फेसको एक्सप्रेसनै अलग छ कि सबको है, जति पनि थुन्ने छन्।
अँ के कुकुर जस्तै है ठ्याक्कै।
गनाखा फेरि कति फेरि आम्मामा के रहेछ गणेश सर?
के जाम।
ज्याकल।
ज्याकल। ल साथीहरू ज्याकल हो रे है। बेबी यहाँ त दुम्सी रहेछ,
ऊ त्यही छ एउटा,
ऊ कराउनु रहेछ पनि।
यो होइन,
ऊ यहाँ है साथीहरू दुम्सी काँडे, दुम्सी गणेश सर दुम्सी। ए मुसा ऊ हेर्नुहोस्, मुसा ऊ मुसा, मुसा पनि पाले नि यहाँ, सेतो मुसा
यो त भर्खर ल्याएको रहेछ नि क्या।
होइन। मुसाले के फोहोर गर्थ्यो र, सेतो मुसा हो नि कि।
व्हाइट व्हाइट
5 धर्के लोखर्की। ल जाउँ त अब, कति हेर्ने हो र। यहाँ के छ त फेरि?
गिनी पिग गरे के हो भनेको यो?
ए के रे के रे के रे?
गिनी पिग खरायो
गिनी पिग होइन,
के हुन्छ यिनी बच्चा छ रहेछ सबै
बच्चा होइन नि, यिनी ठुला नै हो नि, यति हो नि, योभन्दा धेरै ठुलो हुन्न यिनी।
हो र। माया लाग्दैन यो त।
म्याक्स हो यो भनेको, यिनीहरूको हाइटै यत्रै हो।
ओ
तिम्रा बा साँप हो, साँप रे बेबी यहाँ।
माछा हो, माछा कछुवा।
कहाँ छ सर्प?
ए कछुवा यहाँ रहेछ,
ए त्यो उता माथि माथि हेरेको म फेरि कता छ भनेर।
यहाँ ढुङ्गा जस्तो भएर बसेको रहेछ साथीहरू, देखिँदैन नदेखेको
यहाँ पनि कछुवा, यहाँ पनि कछुवा हो।
सबै कछुवा देखिन्न अहिले जाऊँ।
सही सर्प कता
ऊ गणेशलाई उहाँ साँप भनेर हैरान भएको हेर्न उहाँ।
छैन। अजिङ्गर हेर्न मन लाग्थ्यो कि मलाई।
साँप छैन कि गणेश सर आउनु। यी साँप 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 बेबी साँप ऊ साँप साँप।
एक थोप्ले, एक थोप्ले गोमन, गोमन सर्प बेबी।
ए सुपले गोमन गोमन
गोमन के हो रे गणेश सर, के हो रे? सुतली भन्नुहुन्थ्यो त के अरे?
सुपले भने
आमा बिन्दास बसेको त बेबी त्यो त।
यहाँ अजिङ्गर रहेछ यहाँ।
तिम्रा बा अजिङ्गर खै?
यहाँ
ऊ पाइथन पाइथन उता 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 बत्तीमा हेर नि त्यहाँ।
त्यहाँ म त यता हेरिरहेको।
पाइथन साथीहरू, पाइथन पनि हेर्न पाइयो है त। पाइथन
खुट्टामा आएको जस्तो लाग्ने के
गणेश सर खुट्टामा आयो। अबे मतलबै छैन गणेश सरलाई, एउटै प्र्याङ्क दुईचोटि गऱ्यो भने त कहाँ सक्सेस हुन्छ र, पहिले सोचेर गर्नुपर्ने।
अरे दुइटा रहेछ नि।
यसले पऱ्यो भने हामीलाई पनि निल्न बेर लाउँदैन।
ल हेर कहाँ कहाँ जाने,
यिनीहरूलाई त बाख्रै हाल्छन् होला बेबी,
बाख्रा खान्छ र यिनीहरूले
बाख्रा पनि सानो भयो अझ। उस्तै पऱ्यो त यिनीहरूले भैँसी निल्ने हो नि यिनीहरू।
त। खै यसको ऊ कति
अजिङ्गर भन्छन् नि मान्छेले, हाम्रो आमाहरूले अजिङ्गर भनेको मुढा जस्तो हुन्छ भन्नुहुन्थ्यो नि। अजिङ्गर कहाँ मुढा जस्तो हुन्छ, यही हो अजिङ्गर भनेको। अजिङ्गर भनेर भन्थ्यौ नि त्यो आफूले, थाहा कि नै, मुढा जस्तो
25 वर्षसम्म बाँच्दो रहेछ बेबी यो।
आयो। पहिला सानो सानोमा साथीहरू हाम्रो आमाहरूले जङ्गल जानुहुन्न, अजिङ्गर हुन्छ, अजिङ्गरले पुरै मान्छे निल्छ, डोकैसँग निल्छ, निल्न त निल्छ तर अजिङ्गर मुढा जस्तो हुन्छ भनेर चाहिँ त्यस्तो सोच थियो कि साथीहरू हाम्रो आमाहरूको। त्यही भएर अजिङ्गर मुढा जस्तो हुन्न, अजिङ्गर भनेको यो पाइथन है त। हाम्रो आमाले पनि हेरिराख्नु भएको छ होला, अजिङ्गर त्यो होइन जुन तपाईँहरूले सिकाउनु भएको थियो, गलत हो त्यो। ल हेर्नुहोस् यही हो अजिङ्गर, यो पनि मुढा जस्तो देख्नु होला फेरि, यो लामो छ है, लामो हुन्छ यो अजिङ्गर। के अरे बेबी?
घाँस काट्न जान्थ्यौँ गरे जङ्गलमा, अनि त्यसपछि मुढा जस्तो हुन्थ्यो गरे, डमक्कै बसेको कुहिएको मुढा जस्तो साथीहरू त्यहाँ बस्थ्यौँ गरे। ओहो यो त मुढा रहेछ अनि सुकेको रहेछ भनेर बन्चरोले हान्ने बेला फिस निस्किन्थ्यो अरे के। ढाडमा हान्थ्यौँ अरे, मुखतिर गयो भने त सर्लकै निल्थ्यो अरे, ढाडमा हान्ने बेलामा त गजज फिस निस्किने अरे। त्यस्तो हुन्छ अजिङ्गर भनेर दसचोटि सुनाउँछन्। अनि पत्ताउँदा पत्ताउन टिभीमा लगाएर नि देखाएको किन हामीले, यही हो भनेको त कहाँ यस्तो, यो त सर्प अरे, अजिङ्गर भनेको त यति मोटो सर्लकै मादल जस्तो सर्लकै मुढो हुन्छ अरे क्या साथीहरू, पत्ताउने होइन के अरे।
अजिङ्गर डल्लो मादल जस्तो हुन्छ अरे। खासमा त्यो मुढो हुन्छ कसरी भन न, जब त्यो केही कुराहरू खान्छ नि, खाइसकेपछि त्यो मुढो जस्तो हुन्छ कि
अनि त्यस्तै हान्दा पनि टाउको फर्काउन्न र।
फर्काउन सक्दैन नि त बेबी त्यसले। खासमा त्यो खाइसकेपछि तिन वास्तवमा आमाहरूले भनेको त्यो सही हो साथीहरू, तर त्यो खाइसकेपछिको दृश्य होला नि त उहाँहरूले देखेको, मुढा जस्तै हुन्छ क्या। ए यहाँ गणेश सरले फेरि छुट्टै केही कुरा हेर्दै हुनुहुन्छ।
कत्रो माछा छ हेभी हेर्नु त,
मेरा पापै
कति मिठो होला यो माछा।
मेरा पापै मेरा पापै माछा साथीहरू, माछा माछाका भेराइटी छन् यहाँ। गणेश सरले एउटा माछा तारेर सक्क लाएर हानिदिन पायो होइन?
कुन माछा खाने गणेश?
भन्नुहोस् त गणेश सर, यता हेरेर कुन खान मन लाग्यो तपाईँलाई? एउटा रोजेर भन्नुहोस् है, लगेर जानुपर्छ आज। ल एकछिन हेर्नु त बेबी,
रोजिहाल त।
मन पऱ्यो
कछुवा आउने मन पऱ्यो यहाँ?
उयो क्या
कुन चाहिँ रहेछ र?
ए यो कालोवाला नखाने?
खान्न।
कुन खाने?
अँ
एउटा हातले कटुस।
बर्बाद छ। कुन चाहिँ खाने त गणेश सर?
त्यो खान्न।
यो मोटो सेतो
रोक्नु।
रोक्नु है अरे।
हेरिरहनु भएको छ त्यहाँ कि त्यो लामो? हाँ गणेश सर त्यो लामो
कस्तो छ त्यो
कस्तो छ अरे त्यो?
त्यसको मुख हेरेर क्या गरेको क्या त्यसले, मुख हेर्नु त्यहाँ हेर नि त्यसले।
त्यो हेर न मुख पनि कत्रो छ साथीहरू, त्यो मुख हेर्नु त्यसको।
त्यही मिठो हुन्छ क्या गणेश,
त्यही खाम कि गणेश सर हुन्न र? हाँ त्यसको फेरि ढाड भाङ्गे आँखा त, फेरि त्यो फेरि ढाड भाङ्गे आँखा त
यो मिठो
यो पनि मिठो हुन्छ होला कि।
खै त अब के हुन्छ त्यो ढाड भाङ्गे जस्तो लाग्यो मलाई त। यही ठिक लाग्थ्यो गणेश सर, त्यो मुख यस्तो गरेको हेर्नु त, त्यो छैन र? त्यही लैजाउँ है।
सोचाइमा परेको क्या नभन्नु,
सब माछा अलग अलग छन्। यतातिर आउनु भएको थियो पहिला माछा हेर्न, यता आउनु बेबी। यहाँनिरको यो आँखा देखेर तर्सिनु भयो, यो त खान्न।
यो त खान्न भन्छ। ऊ त्यो मिठो, यो राम्रो छ गणेश बरु। ऊ त्यो
गणेश सर यो के यो मोटोवाला? हाँ गणेश सर यो वाला ठिक छ?
यो वाला
त्यो माथिको तलको
अँ यो मोटोवाला
मोटो ठुलो
यस्तो ठिक लाग्दैन कि मैले खाएको छैन अहिलेसम्म।
हेरेरै घिन लागिसकेको छ।
जान्दै हिँड त्यसो भए।
भयो त नखाम त त्यसो भए
कत्रो देखेको क्या बेबी त्यो हेर्नु।
बेबी।
पागल तँ के?
लगभग आज चाहिँ हामीहरूले चिडियाघर घुमेर पनि भ्याइसक्यौँ जस्तो लाग्छ मलाई होइन। अझै पनि केही कुराहरू हामीले हेर्न छुटायौँ भने बेबी अजिङ्गर हेरौ, वास्तवमा अजिङ्गर हेरौ।
हो यस्तै हो,
हाम्रो आमाहरूले साथीहरू हो यस्तैलाई भन्नुहुन्थ्यो कि अजिङ्गर, तर यो खाइसकेपछि यस्तै नै हुन्छ बेबी, केही पनि कुराहरू मिल्छ नि नै डल्लो के केही पनि कुराहरू मोटो धेरै ठुलो कुराहरू खान्छ नि त्यसपछि यस्तो हुन्छ कि।
यही हो। यत्रो त हुन्न होला कि त्यो त यार।
खासमा आमाहरूले चाहिँ यसलाई भन्नुहुन्थ्यो कि यस्तो डल्लो मोटो हुन्छ भनेर,
अगाडि मुखमा गयो भने यसरी के गरेर चाहिँ सासले तान्छ अरे।
सासले तान्छ।
हो कि होइन साथीहरू थाहा छैन, तर भन्नु होला कमेन्टमा। सासले तान्छ अरे अगाडि गएर परको मान्छे पनि निल्छ अरे भन्छन् अरे, खै त थाहा छैन। यही भन्ने कि सानैबाट अहिलेसम्म पनि यही कुरा गर्छन् त नि, कुरा गर्ने अनि आफ्नै भनेको कुरा सही गरे हो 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 भन्छौँ फेरि हामी।
डराउनु दिने क्या, जङ्गलै जान्न दिने, मान्दै मान्दैन बगालले। आज चाहिँ अब हाम्रो टाइम पनि थियो होइन, त्यही भएर चाहिँ हामीहरू आएको थियौँ। अब हस्पिटलमा चाहिँ भर्ना हुन पाइएन किनकि अब बेड खाली थिएन नि त, तपाईँहरूलाई थाहा नै छ। त्यही भएर अब बिस्तारै बिस्तारै घुम्दैछौँ, सबै कुराहरू हेर्दैछौँ, अवलोकनहरू गर्दैछौँ। कोठाभित्र बसेर बन्द भएर किन बस्नु, काठमाडौँ जस्तो ठाउँमा आइसकेपछि नयाँ नयाँ कुराहरू हेरौँ, नयाँ नयाँ कुराहरूलाई भिजिट गरौँ भनेर चाहिँ हामीले त्यो सोचमा हिँडेको हो होइन। बोर पनि भइन्छ कि साथीहरू, कोठाभित्र बसिरह्यो भने पनि बोर भइन्छ कि होइन। अब यत्रो दिन हस्पिटलमा बस्नु छ, हस्पिटलमा बस्दा पनि कस्तो हुने हो कि हाम्रो हालत। यहाँ गणेश सरले गोबर हेरिरहनु भएको छ, लग्ने हो र गणेश सर, लग्ने हो भन्नुहोस् है। गाडीमा चप्की चप्की हिँड्नु भएको। के गर्ने गणेश सर, अब भिनाजुले बिस्तारै बिस्तारै लिन लाग्नु भएको छ एउटा गाडी, चलाउँला दुई साललाई भिना मिलेर है ल। तर साथीहरू होइन, पैसा फालेर पनि पैसा वसुल भयो जस्तो भयो कि, एकदम धेरै नै मजा लाग्यो कि। जुन तरिकाले हामीहरू यहाँ घुम्न पायौँ, जुन तरिकाले हामीले यहाँ नयाँ नयाँ कुराहरू हेर्न पायौँ, यसरी हेर्नु पनि पर्छ होइन। तर अब ठिकै छ, एउटा त्यो सोचमा मात्रै सीमित हो, जुन कुरा अब उनीहरूको पीडा देखिरहेको छ नि त हामीलाई, त्यो अब त्यो हामी केही पनि गर्न सक्दैनौँ कि त्यसको लागि, किनकि हाम्रो आउने पिँढीहरू, हाम्रो आउने सबैलाई चाहिँ देखाउनको लागि, संरक्षण गर्नको लागि, बचाउनको लागि भए पनि यो एउटा संरक्षण कार्यालय पनि हो कि। लाइक अब जङ्गलमा भयो भने मारिदिन्छन्, कहीँ न केही गरिदिन्छन्, हो कि होइन। यहाँ भयो भने सुरक्षित भयो नि त, त्यो पनि एउटा फाइदा छ नि त साथीहरू। उनीहरूलाई तकलिफ भयो, उनीहरूलाई यस्तो भयो उस्तो भयो, तर उनीहरूको यहाँ ज्यान बचिरहेको छ भन्ने कुरा त्यो थाहा छैन नि त हामीलाई। कति मान्छेहरूले मारिरहेका हुन्छन्, कति मान्छेले कस्तो गरिदिन्छन्, छाला काटेर बेचिदिन्छन् होइन। यस्तो यस्तो नराम्रो कुराहरू हुन थालिसकेपछि त मान्छेहरूले संरक्षण गर्न चालु गरेको त, निकुञ्जहरू बन्न थालेको हो नि त, आर्मीहरू बसाल्न थालेको हो नि त साथीहरू। त्यही भएर हाम्रो आउने पिँढीहरूले यो सबै कुराहरू देखुन्, हाम्रो सबै कुराहरूले बुझुन्, यस्तो पनि हुन्छ है नेपालमा भनेर जान्न पाउन् भनेर नै यो पनि एउटा संरक्षण जस्तै हो क्या। अघि हामीले जति पनि कुराहरू गऱ्यौँ उनीहरूको त्यो दुःखको टाइपको कुराहरू गऱ्यौँ, तर अब अर्को वेमा हेर्ने हो भनेपछि उनीहरू यहाँ सुरक्षित पनि छ नि त, हो कि होइन बेबी भन त। गणेश सर कस्तो लाग्यो त चिडियाघर घुम्दा?
राम्रो लाग्यो।
राम्रो लाग्यो? खुसी लाग्यो जस्तो अनुहार छैन त, एकचोटि हाँसिदिनु नि त। बास बेला बेलामा हँसाउनु पनि पर्छ क्या साथीहरू हाम्रो गणेश सरलाई फेरि। अनि कस्तो लाग्यो त मेरो बुढीलाई चिडियाघर घुम्दा?
रमाइलो लाग्यो, तर अहिले चाहिँ भोक लागेर त्यही भएर मुख कालो भएको कि।
ए ल ठिकै छ नि त। अब मेरो बुढी र सालाजीलाई चाहिँ मैले चटपटे खुवाउन लगेर जान्छु साथीहरू। चटपटे यहाँको चाहिँ चटपटे जुनसुकै पसलमा पनि यति मिठो चटपटे हुँदो रहेछ साथीहरू। यहाँ खायो मिठो, त्यहाँ खायो मिठो, त्यता खायो मिठो, हरेक मिठो के के यस्तो मिठो साथीहरू।
अनि मोमो पनि के, मोमो पनि।
त्यही भएर चाहिँ अब चटपटे खानुपर्ने हुन्छ। सिधै हामी उहीँ गएर खाऊँ है चटपटे।
ल
स्वाइक केटा म, स्वाइक केटा म।
यो चाहिँ बेइज्जत गरेको होइन साथीहरू, अब समटाइम्स रमाइलो पनि गर्नुपर्छ नि त है। ए भगवान्, गाह्रो छ साथीहरू। एउटा बेल्ट अब अहिले त्यहाँ भित्र छिरेर जाने कि बेबी?
मलाई हाँसो लाग्छ कि फेरि।
बेबी अहिले त्यहाँ बेल्ट किन्न जाऊँ है।
जाऊँ ल।
झन् तल झार्नुहुन्छ त अनि स्वाइक केटामा, स्वाइक केटामा।
होइन कि कट्टुमा
ए कट्टु माल्दैन खोज्नुमा झन् गाह्रो छ कि साथीहरू। उसको चरित्र हत्या गरेको होइन है साथीहरू, जस्ट अब यो रमाइलो मुमेन्टहरूलाई चाहिँ रमाइलो वेमा चाहिँ हेर्नु पर्यो।
अब हामी बाटोमा हिँड्दा, हामी यताउता हिँड्दा कस्तो कस्तो हामीसँग दृश्यहरू हामीले देख्छौँ, हामीले गर्छौँ, त्यो सबै कुराहरू क्याप्चर गरेर हजुरहरूसँग सेयर गरेको के।
यस, चरित्र हत्या नबन्नु होला। ल त साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ चटपटे खान बसेका छौँ। अब यसो लाएर चटपटे खाइदिउँ न त, चुकिलो पिरो चस्सै है त साथीहरू।
हामी त गाडी नपाएर हिँड्दै आयौँ साथीहरू उहाँबाट, त्यही भएर ढिलो भयो अलि।
तर रमाइलो लाग्छ कि बेबी हिँड्न पनि। यहाँ हेर्न सक्नुहुन्छ न्यू लुक हाम्रो गणेश सरको। गणेश सर या दामी लुक छ हामीको त।
कस्तो गणेश
नै म्युजिकमा हो
साथीहरू, दिमागै फ्युज भएको थियो, दिमागको नसा त झिर्र भयो। पिरो यदि पिरो यतातिर फेरि जति पिरो भए पनि मिठो हुने किन थाहा छ? डल्लेले गर्दा साथीहरू, डल्ले खोर्सानी के फेरि डल्ले
होइन, तर बनाउने तरिका पनि राम्रो छ कि बेबी, यतातिर जहाँ खाए पनि मिठो छ कि।
तरिकाको त कुरै छोडिदिउँ साथीहरू, तर त्यो डल्लेको त्यो स्मेलले गर्दा झन् मिठो हुने कि पिरो भए पनि मुखै रहनु हो।
ल त साथीहरू, अब चटपटे पनि खाइसकेका छौँ हामीहरूले होइन, चिडियाघर पनि घुमिसकेका छौँ। यस्तो रमाइलो भयो आजको दिन चाहिँ। अब सधैँको दिन यस्तो होला नहोला, त्यही भएर जुन दिन रमाइलो हुन्छ त्यो दिन खुलेर जिउनुपर्छ मान्छेहरू भनेको। त्यही भएर एकदम धेरै खुसी पनि लाग्यो, एकदम धेरै रमाइलो पनि लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो? आजको भिडियो चाहिँ यहीँसम्म नै थियो।
र फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा, त्यतिन्जेलको लागि साथसाथमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नु होला।